सम्पूर्णमा सेवा, गुड मर्निङ।
नमस्ते।
मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। हामी आमा छोरी। अनि तपाईहरुको बिहानी कसरी बित्दैछ? म चाहिँ एकबारी सोत्रा ल्याएर अब सब्जीहरू पकाउन लागेको हैन। चिया खानु पनि टाइम पाइएको छैन। सुँगुरलाई चारोहरू तताउँदा अब लुगासुगा धुने पानीहरू तताइराखेको छु। एकदम जाडो छ कि साथीहरू, पानी बिग्रेर नि साथीहरू म माथि मुहानमा गएर पानी पनि बनाएर आएको। हातको गति हेर्नु न, कस्तो काँडाले पनि खोर्स्यो आज, हेर्नु त नानी, कस्तो गाह्रो बनायो साथीहरू। बिहान यो जति चाँडो छिटो काम गर्यो नि उति दिउँसोको काम भ्याइन्छ। बिहान ढिलो गरिबस्यो भने केही काम भ्याइँदैन। त्यसैले गर्दा बिहान म अलिक छिटो नै गर्ने गर्छु होइन। भन्दै मेरो भिडियो चाहिँ अहिले स्टार्ट गरिसकेको छु, सुरु गरिसकेको छु। अब के कस्तो हुन्छ दिउँसोको कामकाजहरू लगायत अरू के के म गर्छु त्यो भिडियोमा राख्ने नै छु। यहाँहरूले लाइक, सब्सक्राइब, सेयर आदि इत्यादि गरिदिनु होला। गर्दै पनि आउनुभएको छ, मेरो आफन्तजनहरूले मेरो भिडियोहरू हेरिदिइरहनु भएको छ होइन। कुनै सरसल्लाहहरू केही छन् भने अब मलाई सुझाव दिनुहोला। अब भिडियोहरू बनाउँदै जाँदा कोही बेला के आफ्नो अब मुखारबिन्दबाट कुनै शब्दहरू निस्किन्छ होइन, त्यसको लागि क्षमा पनि चाहन्छु म। मेरो श्रीमान पनि चारो मजाले चारोमा जानुभएको थियो नि त, उहाँ चाहिँ चारो लिएर आइसक्नुभयो। सब्जी नै पकाएको छुइनँ, भर्खर भिडियो स्टार्ट गर्दैछु, अहिले मार्नुहुन्छ, डराउनु पनि पर्छ नि त होइन साथीहरू। मोबाइलमा झुन्डेर मात्रै भएन नि त, यसकै खेती मात्रै गरेर भएन नि त। यो भनेको त एउटा बोल्ने अभ्यास हो, प्र्याक्टिस हो होइन। एउटा संसारमा अब कतिपय मान्छेहरूले युट्युबको सहारा लिएर अब हरेक क्षेत्र क्षेत्रमा गइराखेको हुन्छ। हरेक काम कुराहरू अहिले सजिलो माध्यम क्या, कामकाजभन्दा पनि यो क्षेत्र युट्युब क्षेत्रतिर गएर मान्छेहरूले सजिलो माध्यमबाट पैसा कमाएर, हुनु त मैले त्यो पैसा कमाउने उद्देश्य त होइन, त्यही पनि एउटा रहर हो मान्छेको भन्दै बोल्दा पनि सास जान्छ, के गर्नु। आजको दिन हजुरहरूको शुभ शुभ बितोस्, मेरो पनि शुभ बितोस्, राम्रो बितोस् भन्दै खानासाना खाइसकेपछि नेक्स्ट भिडियोसहित म उपस्थित हुनेछु भन्दै सेवा, बाई बाई। यहाँ साथी चाहिँ भस्मे हिँड्नु भएको रहेछ।
काम गर्नु, बारी खन्नु।
काम उयो के भन्छ, अब कति दिन लाग्छ मिना
3-4 दिन लाग्छ होला।
अझै?
अँ।
म कोदालो पनि भासिँदैछ कि हौ यस्तो टुसारोले।
आमा अस्ति टङ टङ पो भन्दै थियो र यता चाहिँ कुटेन साँच्ची है, ढुङ्गा जस्तो है, टङ टङ। एक दिन अँ, एक दिन हो त्यो।
कोदालो बज्यो हो, मैले भनेको नि हो, त्यस्तै हुन्छ।
भित्तामा त बरु अस्तितिर खन्नु पर्थ्यो नि, कार्तिकतिर नि।
अनि पोहोर परारको साल अनि हामीले अनि मेरो बुढोले अगाडि अगाडि उकाउँदै जाँदै थियो, म चाहिँ पछाडि आलु रोप्दै थिएँ।
अँ। अँ, हो त्यसरी नै। अँ, हो त्यसरी है। आमामा।
ठेट काम गरी खानु साह्रो छ साथीहरू, लेकमा गाह्रो छ है।
अनि त तुसारो झरेर काल ढुङ्गा जस्तै बज्दैछ।
हो नि हौ। यतातिर त नौलो तौलो नौलो पौलो बुहारीहरू बिहे गरेर यति बेलै ल्यायो भने त टिक्दैन होला हौ, भागी जान्छ होला।
टिक्दैन होला नि अनि।
हामी त जसो तसो अब बाउमाइतीको इज्जत सम्झेर पनि गरी खानै पर्यो। हैट
अन्त पोहोर कतिको झऱ्यो साँच्ची त?
होइन कि बिर्सेको हो, पोहोर यतिकै टुसारो आएको थियो कि
आएन होला है, हामी बारी खन्दा खै कम्रो न थियो, केमा खन्ने तर।
खै बिर्सी पनि गइन्छ हौ।
खै अँ भने कि बाजोमा मात्रै कम्लो भएको हो पोहोर? पोहोर त कम्लो नै थियो।
यसपालि चाहिँ त्यही यस्तो कङ्क्रिट पो भएको होला, क्याक्र्याक क्याक्र्याक।
अँ अँ, केक्रे केक्रे भएको।
हो त्यस्तो कोदालो पनि बडाङ बडाङ उछिटिन्छ नि।
अँ अँ, कुद्दा लिएर
साह्रो छ है साह्रो।
जाँदै गरेको।
हाम्रो आमा जानुभएको पल्लो बारी? ए घाँस निकाल्नु आउनुभएको?
देखिसकेकोमा ए अँ, खाङ हौ, 2-4 दिन मुमा पऱ्यो नि कि फेरि।
अँ
मायाङ चिकिता मलाई आइडाका लाग्दैछ।
ए नछोड्ने भयो मिनाले, जिन्दाबाद जिन्दाबाद। साथीहरू खानापिना खाइसक्नु भयो त? म चाहिँ एकदमसँगले खानापिना खाइसकेँ। यहाँ साथी मेलो खेतला जङ्गल
म चाहिँ खेतला जाँदैछु। माथि माथि जङ्गलमा।
यहाँ साह्रै मिल्ने साथी, तर मभन्दा अलिक मिना होचो कि कसो?
ए अँ
म अर्को भएर के पो है गरेको छु र भन्नु अरे नि त।
अँ, अनि त नि।
साथीहरू, यहाँ साथी चाहिँ जाँदै हुनुहुन्छ। म चाहिँ अब मकै सुकाउने, घाम लाग्दैछ, मकै सुकाउने। अनि त्यहाँदेखि एक आरी लुगा छ धुनु पर्ने। कस्तो चिसो छ मिना आज।
अन्त चिसो चिसो छ।
यहीँ गर्नु त। अनि दाँत मलिएको छैन क्या हो?
घरिघरि मात्रै।
साथीहरू, मेरो साथीले त घरिघरि मात्रै दाँत मोल्नु हुँदो रहेछ है भोलि।
जाँदैन।
लु जानु ल, भरे पस्नु, चिया खाएर जानु।
ल लु बस्नु
जाँदैछ साथी। ए अर्कै बाटो ल,
त्यहाँनिर आउँछ र। अँ यता खोज्दै खोज्दै आउनु पर्छ।
के खोज्दै? ए ला लो है, कता कता केटाकेटीहरू। सो साथीहरू यस्तै छ हो तपाईँहरूको रित्ताको हल्ली चल्ली। अब मकै झिक्छु, त्यसपछि चट्ट लाएर म लुगा धुन्छु, त्यसपछि बारी खन्नु जान्छु। अलिकति चाहिँ के भन्छ धनियाँ रोप्नु पर्ने छ। मेरो श्रीमानजी चाहिँ फोनमै व्यस्त हुनुहुन्छ है त साथीहरू। चिन्टु, ए यसलाई टोयलेट गराउनु लानुपर्छ हौ। लानु त, म मकै झिक्छु बाबै। ए म कति बेलादेखि मकै झिक्नु भनेको साथीहरू, यस्तै अलमल अलमल हुन्छ हौ। घाम उम्किसक्यो, के गर्नु। अरे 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 झनै लडेँ म त यहाँ टेकेको त। साथीहरू मेरो मकै पनि के हो यस्तो कसिङ्ग्रै कसिङ्ग्रा। यसपालिको खेती हेर्नु न हौ, कति पनि छैन।
चाहिँ लुगा धुनु हुँदैछ।
साथीहरू मेरो लुगा धुवाइ त एकदम खतरा छ, हेर्नुहोस् है। यहाँ पानी तताइराखेको छ, यहीँबाट यसरी उघायो अनि फेरि यता यसरी लगायो। तातो पानी बेगर त साथीहरू यो साबुनै बिल्दैन हौ, यस्तो छ, गाह्रो छ, यसरी धुनुपर्छ है हाम्रोमा चाहिँ लुगा चाहिँ।
गाइस, यहाँ हाम्रो घाम लागेर चाहिँ यहाँ हाम्रो मम्मीले चाहिँ मकै सुकाउनु भएको छ। यता पनि छ, यता पनि छ।
साथीहरू हामी चाहिँ लाग्यौँ यहाँ फेरि मेलो पाततिर। अब अलिकति तलतिर खन्नु छ कि हिजो कोपी रोपेको ठाउँमा। आमा छोरी चाहिँ लाग्यौँ, छोरी डोको बोक्दैछ। के गर्दै हुनुहुन्छ तपाईँहरू? के के कामहरू गर्नुहुने हो आज? घाम लागिरहेको छ हाम्रोतिर चाहिँ, पारी तर सन्तपुरतिर कुहिरो लाग्यो नि बुनु, छिन्टापुमा पनि कुहिरो लाग्यो। यस्तै छ यहाँको हल्ली चल्ली चाहिँ भन्नु पर्दछन्। अब एकछिन खनेर जानुपर्छ साथीहरू। साग चाहिँ साथीहरू यहाँ यति भए पनि गुन्द्रुक लाउँ कि भनेर यहाँ सुकाइरहेको छु। हिजो यहाँ चट्ट लाएर खनिसकेको, कोपी रोपेको यहाँ साथीहरू। अब आज भने यहाँ खन्छु।
मम्मी, सेतो आलु छ क्या हो यहाँ?
खै को नि त यहाँ चाहिँ साथीहरू धनियाँ छर्नु पर्नेछ कि एक फोक्टा चाहिँ। त्यो दुइटामा चाहिँ आलु नै रोपौँ भनेको, ढुस लगाइदिउँ भनेको, अब आलु रोपेन। कस्तो राम्रो मेरो कोपीहरू, छिटो फल ल, म खान्छु तिमीहरूलाई। पारी पारी कुहिरो लागिरहेको अवस्था छ है साथीहरू, हल्का फुल्का हल्का फुल्का। कहाँ के आमा त्यहाँ पारी पारी डढाको ग्यास डढाकोमा यहाँसम्म सुन्दैछ हौ साथीहरू, पड्किँदैछ पडाक पडाक गर्दै। गुड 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 आफ्टरनुन है साथीहरू। खाजाभुजा भयो त हजुरहरूको? म चाहिँ खाजाभुजा खाएर पनि एक भारी मल बोकेर जानु आँटेको, खनिसकिनँ साथीहरू। अब फेरि खन्नु जाने, सानो सानो एक एक फोक्टी रहेको छ, धनियाँ छर्नु पर्यो भनेर नि साथीहरू। ए धनियाँको बिउ पनि पो भिजाएको छुइनँ हौ। मल पनि कति चिसो छ साथीहरू, हेर्नु न मल चिसो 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 बतासैले हिमचुलीको माथि माथि उडौँ भन्छ। खै गुडौँ भन्छ कि उडौँ भन्छ पो। गीत त गाउनु खुब मन लाग्छ, यता न उतिको के यस्तै छौँ साथीहरू जिन्दगीको गोरेटोमा। गोजी बेगरको लुगा लगाएछु कि क्या हौ। अब मल बोकेर चलिदिन्छु, फाकफाक फुकफुक खनेर आउँछु। घरमा थोरै काम छैन फेरि, कोही बेला त काम नगरी सुतिरहँ जस्तो हुन्छ हौ साथीहरू। कसले काम गरिदिने, वस्तुभाउ पालेपछि कसले गर्नै पर्यो, खानै पर्यो। भोक नलागे त काम पनि गर्नु पर्थेन होला। पारी पारी माइमजुहरू पनि ड्याम्मै तुवालो लाग्यो हौ, राम्रो देख्दै छैन। पारी पारी हेर्नु न साथीहरू, तुवालोले कुहिरोले ढाक्यो सबै। हस् त म चाहिँ मल बोकेर गएँ है साथीहरू। साथीहरू यो मल चाहिँ हेर्दा चाहिँ यति छ, सानो डोको पनि बोक्नु चाहिँ साह्रो छ है, साह्रो। अनि धनियाँ त छरौँ भनेको अब अहिले जाडो छ कि साथीहरू, अब यो फागुन नलागी उम्रिँदैन काम सक्ने मेलो। आया भारी अप्ठ्यारो भइसक्यो। त्यस्तो छन्, भारी अप्ठ्यारो पनि किन नहोस् है, एउटा हातमा चाहिँ मोबाइल छ। के गर्नु साथीहरू, रहर भनेको अचम्म अचम्मकै हुँदो रहेछ। रहरले आधी भैँसी पनि नभन्दो रहेछ, बुढेसकालले छुनु आँटेको पनि नभन्दो रहेछ। अब जमानै यस्तो आयो त के गर्नु। 42 सालको मान्छे भए पनि पहिलाको युगमा यस्तो थिएन, अब अहिले यस्तो के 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 केहरू आयो, अब त्यसमा रमाउनै मन लाग्छ। भारी बोक्दै भए पनि मोबाइल चाहिँ समात्नु छोड्नु हुँदैन है साथी हो। बाटो पनि हेर्नुपर्छ, लडियो भने त फेरि खन्द्राङ हुन्छ नि। ए घोप्टाएँ मैले, घोप्टाएँ, तर डोको चाहिँ ओ my God, नभाग्न यसरी नभाग त। ला तल्लो गातलै झऱ्यो त अनि मेरो मल त। यहाँ माथिल्लो गएर मल थुपारेको साथीहरू, ला डोकोमा अलिकति थिएछ, माथिल्लो गएर थुपारेको तल्लो गएर नै झरिगयो आधी त। सास बढ्यो। म भारी बोक्नु सक्दिनँ साथीहरू पहिलाको जस्तो। पहिला त कति कति बलकाम गरियो, भारी बोकियो, अहिले त उमेर पनि घटेर होला, केही पनि सक्दिनँ म त। कतादेखि खनौँ हौ, उता कि यता, कताबाट खनौँ खनौँ भयो। एउटा फोक्टी छ साथीहरू, अब त्यो फोक्टी खन्छु र जान्छु, अरू अरू कामहरू पनि छ। ल है त साथीहरू। साथीहरू म चाहिँ बल्ल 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 खनिसकेर घर लाग्दैछु। आमामामा, बाँझो खन्नु त कति गाह्रो हुन्छ हौ साथीहरू। खनेको, डोको बोकेको, पत्कर बोकेको, के के भिडियोहरू मात्रै लगाउँदा नि तपाईँहरूलाई पनि कति दिक्क लाग्दै होला नि। दिक्क नमानिकन, स्किप नगरिकन हेरिदिनुहोस् ल। मलाई हजुरहरूको साथ सपोर्ट चाहिएको छ, साथ सपोर्ट गरिदिनुहोस्। अगाडि बढेर पनि म धेरै धेरै हजुरहरूलाई सम्झिनेछु, बिर्सिने छैन। म बिर्सिने खालको मान्छे होइन। म त यो कति यस्तो भिडियोहरू, सामान्य भिडियोहरू मात्रै बनाएर लगाउनु हो भनेर अल्छी गर्छु कि। अनि मेरो भान्जी एन्जला भान्जी अनि सुमिना छोरीले देमा माइजू अल्छी नगर्नु, 15-16 मिनटको, 20 मिनटको, 10 मिनटको भए पनि भ्लग चाहिँ बनाएर लगाइबस्नुहोस् है भन्दै भन्छ नि त नानीहरूले साथीहरू। अनि उनीहरूकै आग्रह अनुरोध सरसल्लाह मानेर नै म यसरी अगाडि बढिरहेको छु नानीहरूले भनेको होइन। अनि कोही बेला त अल्छी लाग्छ साथीहरू, जहिलेको तहिलेको डोको बोकेको, घाँस यताउति सुँगुर चारो के जाति ऊ जाति गाई खोले यस्तो मात्रै लगाइरहँदा पनि अब हेर्नुहुने व्यक्तिहरूलाई पनि त मान्छेहरूलाई पनि त अल्छी लाग्छ होला भन्ने क्या मेरो मनमा चाहिँ। तर मेरो आफ्नै सोचाइ होला साथीहरू। नानी के गर्दैछस्? ठिकै छ ल। अनि अब कुहिरो पनि लाग्यो, घर पनि आइपुगेँ साथीहरू। अब मकै पनि उठाउँछु, ओसी गयो मेरो मकैहरू। तर आजको घामले त निकै राम्रो भयो साथीहरू। पिसेर अलिअलि भात मिसाई खाने बानी छ कि साथीहरू, सुगरको समस्याहरू यताउति हुँदैन नि त मकैहरू मिसाई खाँदाखेरि, मकैको चामल। तर खोइ त हौ, घाम डङ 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 लागे पो साथीहरू। बोरामा हालेर कुटेर उयो गर्नु है, बोरामा हालेर चैत वैशाखमा त कुट्दाखेरि त साथीहरू कस्तो दामी पो हुन्छ त। अहिले त औँलाहरू पनि पुरा दुख्छ। लु जतासुकै होस्, अनि औँलाहरू पनि दुख्छ कि अहिले त मकै छोडिँदैन। अनि कति चाम्रो कुखुरालाई चारोहरू दिन्छु नि त। पहिला त बजारे मकै नै लिएर साथीहरू दिन्थ्यौँ, अहिले चाहिँ अब आफ्नै मकैहरू छ, अलिअलि छ, अब त्यस्तै उस्तैहरू दिनुपर्ने हुन्छ। औँलाभरि नङभरि माटो साथीहरू, गाह्रो छ हौ। मुनि मुनि मेरो ढाडे आइज त, म यहाँ देखाउँछु, आइज न त, बुइ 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 मान्दैन त साथीहरू त। आइज त, टोक्छ है, यता आइज, आइज न एकछिन म बोक्छु हौ। यहाँ उता हेर्नु त, यो ढाडेलाई पनि साथीहरू कोपारेर कोपारेर कता जारसँग लडाइँ पर्नु जान्छ कि क्या हो। होइन र नबोक्नु अरे, बोक्दिनँ त, उपियाँ पनि छ होला। छ्या, केटाकेटी जस्तो छ हौ मेरो बानी त साथीहरू। के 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 घोन्द्रेङमा मकै भुटी खाने सायद पनि आएको छैन साथीहरू। मैले 450मा किनेर ल्याएको कि तल चोकदेखि। यसमा मकै भुटेर खानुपर्ने हुन्छ घोन्द्रेङ। साथीहरू यहाँ छोरी चाहिँ मकै डालोमा लगाए भनेर अराएर म चाहिँ सुँगुरको चारो काट्न जान आँटेको। लु यहाँ यसमा चाहिँ नमिसाउनु ल, यो कुखुराको चारो राम्रो छानेको कि साथीहरू। अनि यो आदि इत्यादि भनेको यो अब अहो सुँगुरलाई अलिकति मकै लगाइदिनु पर्ने हुन्छ। अनि अरू अरू चाहिँ पिसेर खाने हो नि त साथीहरू। अनि यही बोटुकाहरू के साह्रो जथारा भावी भयो नानी। नानी त्यो चारो बसाएको छु कि छोरी, त्यसमा पनि आगो फुक्दै गर ल। सुँगुरहरू नि साथी खाँदैछस्? अँ यसलाई मकै दिएको अघि लडाइदिएको, घोगै लडाइदिएको। यहाँ गलेको बेला के जाति भन्ने उखान जस्तो कसले यसलाई चाहिँ छोडाएकै दिनु पर्यो। ए सेल्फी थोतुना तन्का ल ल यसरी अलिअलि मकै दिनुपर्ने हुन्छ यिनीहरूलाई त साथीहरू। हतारको बेला त आगो पनि बल्दैन पो त साथीहरू। के छोरी खोइ? ए यो बोरा नि साथीहरू, चारो काट्ने बोरा नि लिनु दुई तिनचोटि फर्केर आइसक्यो यता लिनु। दिमाग खराब गर्छ एउटै चिजले साथीहरू। गग्लेटोको चारो काट्नु आँटेको साथीहरू हेर्नुहोस् है, कत्रो कत्रो डाँट गरेको छ हौ, कस्तो दामी। तर राम्ररी खाइदिँदै नै छैन हौ साथीहरू यो चारो पनि। खै घरमा आउँदा दादा भएको यसले मलाई टोक्नु खोजेको, सिक्रीसँग पो घुम्दै रहेछ कि साथीहरू। अनि यसो हेर्नु आएको नि, डन हो डन, आँखा पनि घुइरे पारेर हेर्छ कि साथीहरू यसले त, डन पो त डन।
कत्रो छ सुँगुर आमा? खोइ म त यहाँ त कहिले हेरेको छुइनँ त। खोइ के को पेरुङको? आमामा लु त्यहीँ चारो रहेछ बेसी।
लगाइदिनु त पर्यो होला मैले।
अनि त्यहाँ किन यसले नखाएको आमा?
एक
मिठै चारो रहेछ त, के गर्ने त्यो उगाएर।
मकै
मकै पनि ऊ रहेछ होइन, बढेकै है। पुच्छर चाहिँ अलिक लामो काटिदिएछ नि आमा। ए साथीहरू, यहाँ मेरो सासु आमाको सुँगुर त हेर्नु, म त खासै हेरेको पनि थिइनँ हौ।
मुदानी छोको तल यादै त मुन्न।
ए अह, यो कराउँदैन त अनि, आनन्दै सुतिरहन्छ। यसो घुकघुक गरे पो आएर यसो हेर्नु।
त्यति नरुङ्दैन
अन्त त अचम्म
नभयो खोरा चिठी उची
र त सबै उता अनि उतापट्टि त झन् अनि त्यत्रो त नाङ्नु पर्ने त अनि यसले त अचम्मको नि।
है मुदानी खे उची रहेछ।
सुबानी त सुबानी रहेछ हौ। आ होइन हौ, केनमा नाङ्नु हौ। अब हाम्रो मौसम जान्छ होला, अब बनाउनु पर्छ होला हौ। केटाकेटी पनि खाओस् हौ बिचराहरू। अब केटाकेटी नहुँदाखेरि आफू मात्रै खाँदा पनि केटाकेटीकै याद आउँछ।
म चाहिँ माथि
अँ चारो लाउँदै हुनुहुन्छ हे हाम्रो आमा चाहिँ।
हरेक फोटो हाल्नु आउँछ।
झन् हर्नी त भाइरल लिमा डोट हौ, सासु बुहारी भाइरल हुनुपर्छ नि त नि यहाँ युट्युब चिडार्नी हरेकमा लाएर।
अन्त डोर्स भएर
त्यही त खाउ खले। ऊ हौ आमा, स्याल धोती अलिकति थोती लान्छु है भनेर पो आएको खोले उन्नी। छैन हौ, अलिकति हौ, धेर लाँदिनँ। न साथीहरू, खोलेहरू पनि के दिनु गाईबस्तुलाई, सासूलाई स्याल धोती।
आम्चु ढुसी होला नि हो।
आमामा त्यो बुढो बुढो ढुस त अनि काट्नु पनि साह्रो। यस्तै छ है साथीहरू आजको भिडियोहरू के कस्तो। केटा जस्तै देखेँ आमा, केटा जस्तै देखिएँ भन्दै हुनुहुन्छ। अनि आजको भिडियोहरू के कस्तो हुन्छ साथीहरू, म राख्दै जानेछु। अब त्यही हो, कामकाज गाउँघरमा, अब यता गर उता गर, अरू त खासै विशेष त के हुन्थ्यो र। आमामा यहाँभित्र पसेको त अँध्यारै भयो। यतिन्जेलसम्म हेरेर साथ।